नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
च्याम्पियन बन्ने लक्ष्य लिइरहेको छ, लक्ष्य पुरा हुन्छ, कस्तो लागिरहेको छ च्याम्पियन बन्दा?
अब यो नेपालको भलिबलको इतिहासमा नेपालको राष्ट्रिय गेम घोषणा भएको 2 वर्षपछि नेपाली महिला भलिबल टिमले ऐतिहासिक गोल्ड मेडल जितेको छ। यसले समग्रमा नेपाली खेलप्रेमी महानुभावहरू जसले चाहिँ नेपालको खेलकुदलाई, नेपालको भलिबललाई अगाडि बढाउनको लागि आफ्नो तर्फबाट जुन योगदान दिनुभएको छ, त्यो सबैको लागि एउटा हर्षको दिन हो जस्तो मलाई लाग्छ। तर अब हामी यतिले मात्र पुग्दैन, हामीले धेरै अगाडि बढ्नुपर्ने छ। एसियन मापदण्डमा हामीले चाहिँ पाइला टेक्नुपर्ने अवस्था छ। अहिले जुन चाहिँ राष्ट्रिय गेम भइसकेपछि हाम्रो एचिभमेन्ट के हो भन्ने कुराहरू हामीले देखाउनु पर्ने थियो। त्यो अहिले बङ्गलादेशमा भएको पहिलो सेन्ट्रल एसियन गेममा पहिलो स्वर्ण पदक हामीले हासिल गर्दाखेरि एकदमै हर्षित छौँ हामी। यो नेपाली भलिबल खेल जगतको सबैभन्दा खुसीको दिन हो जस्तो लाग्छ।
महिला भलिबल चाहिँ भनौँ न अलिकति उपेक्षित जस्तो देखिँदैन, घरेलु भलिबलमा चलायमान भए पनि अन्तर्राष्ट्रियमा चाहिँ अवसर पाइरहेको थिएन र यो पहिलो सहभागिता भनौँ न एसियन सेन्ट्रल जोनमा चाहिँ जुन गोल्ड मेडल आएको छ, यसले चाहिँ अब सरकारलाई अलिकति खचखच्यायो।
अब खास महिला भलिबलले जुन ऐतिहासिक गोल्ड मेडल जितेको छ, यो अफिसियल म्याच हो Central Asian Women's Volleyball Championship। अब जुन यो गोल्ड मेडलले गर्दाखेरि अब अन्तर्राष्ट्रिय मुभमेन्ट पनि हुन्छ, एसियन च्याम्पियनसिपहरूमा भाग लिन्छ, अब सेन्ट्रल एसियन गेमहरूमा वार्षिक रूपमा भाग लिन्छ, साउथ एसियन च्याम्पियनसिपमा अब हुन गइरहेछ। अन्डर डेभलप कन्ट्रीहरूलाई कसरी डेभलप गर्ने भन्ने हिसाबले जुन सेन्ट्रल एसियाले यसलाई विचाराधीन रूपमा अगाडि बढाएको छ, त्यसले गर्दाखेरि नेपालको मोस्ट पपुलर गेम जहाँ 70% भूभाग पहाडले ओगटेको छ, जहाँ चाहेर पनि ठुलो ग्राउन्ड भएको खेलहरूलाई खेल्न नसकिने अवस्था छ, जहाँ मोटिभेसनका कुराहरू छ, भलिबल जतिको मोटिभेसन अरू इन्डिभिजुअल गेममा नहुने स्थिति छ र साँच्चीकै नेपालको भलिबललाई अगाडि बढाउने हो र नेपाललाई खेलकुदमय वातावरणमा ढाल्ने हो भने भलिबल बाहेक अर्को विकल्प छैन। किनभने अहिले भलिबल भ्युवर्स र तपाईँको खेलाडी हेर्ने हो भने मलाई लाग्छ 50%भन्दा माथि छ। तर यसलाई कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, जुनियर लेभलबाट अगाडि कसरी बढाउने भन्ने कुरा राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घले एउटा आफ्नो वेल प्लानिङ गरेर अगाडि बढेको खण्डमा मलाई लाग्छ अबको 5-7 वर्षमा एसियामा तहल्का मचाउँछ जस्तो मलाई लाग्छ। किनभने अहिले पनि एसियन सेन्ट्रल जोनको पदाधिकारीहरू आएको छ, वुमेन्स भलिबलको टिम यति राम्रो छ, यस्तो पोटेन्सियल छ, यस्तो स्ट्रेन्थन छ, किन तपाईँहरूले अगाडि नबढाएको भनेर क्वेसन गरिरहेको छ। अहिले पनि एसियाको बेस्ट 8 टिमभित्रमा तपाईँहरूको टिम पर्छ भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले जुन अहिले वुमेन्स भलिबललाई र नेपालको भलिबललाई हेरेको छ, हामीलाई लाग्छ पहिलाभन्दा धेरै नै सपोर्ट गरेको छ। यसलाई व्यवस्थित तरिकाले अगाडि कसरी प्लानिङ गर्ने भन्ने हिसाबले लगेको खण्डमा हामी अब 4-5 वर्षमा एसियाली मुलुकहरूलाई पनि च्यालेन्ज गर्छ जस्तो मलाई लाग्छ।
अबको 2 सातामै दक्षिण एसियाली खेलकुद खेल्दैछ भनौँ र अब यही हामीले खेलेको मालदिप्स, बङ्गलादेशसँग, अब इन्डिया र श्रीलङ्का थपिन्छ, जो चाहिँ हाम्रो लागि कठिन प्रतिद्वन्द्वी साबित भइरहेको छ। कस्तो हाम्रो टार्गेट अब भनौँ न प्लान कस्तो हुनसक्छ?
अब नेपाल भलिबल सङ्घको पहलमा राष्ट्रिय खेलकुद परिषदको सहयोगमा जुन थाइल्यान्डमा 20 दिनको प्रशिक्षण पश्चात हामी यहाँ सेन्ट्रल एसियन गेम खेल्न आयौँ। थाइल्यान्डमा हामीले हाम्रो ऱ्याङ्कभन्दा सबै माथिको टिमसँग खेलेर आएको थियौँ र यहाँ आउँदाखेरि यो टिमहरूलाई हामीले अन्डर एस्टिमेट गऱ्यौँ र इजिली हामीले हराएर चाहिँ यो मेडल जित्न पनि तयार भयौँ। हामीले बलियो टिमसँग र कमजोर टिमहरूसँगको बिचबाट हामीले चाहिँ इन्डिया र श्रीलङ्कालाई खेल्नलाई गुज्रिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हिजो थाइल्यान्डमा खेलेको टिमहरू र अहिले हामी च्याम्पियन हुँदा खेलेको टिमहरूको बिचबाट हामीले आफ्ना कमी कमजोरीलाई, हाम्रो भएका गल्तीहरूलाई करेक्सन।